गाइज, आज तपाईँहरू हेर्न सक्नुहुन्छ, यो हाम्रो पिठोको गोली हो। आज रोटी यति बन्नेवाला हुनुहुन्छ हाम्रो सानो मामु अर्को मोबाइलमा सानो मामुसँग कुरा गर्दैछु। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा रेसिपी यता छ। आज हामी माछा तार्दैछौँ। यहाँ हुन्छ हाम्रो ब्युटिफुल मम्मी। यहाँ यसरी बन्दैछ बाहिर है। त्यसपछि यहाँ यस्तो छ, यो फिस आइटम हो। यता यस्तो हुँदैछ है। मेरो लागि हो, सबै मेरो लागि हो, मेरो लागि। Thank you so much. Welcome भन्नु न, welcome भन्नु न।
Welcome.
हुनुहुन्छ हाम्रो brother.
Hello, hello guys.
Hello. हेर्नुहोस् है, यस्तो रेसिपी बन्दैछ। ओके। लोकल कुखुरा।
एक्कासी।
ल हेर्न सक्नुहुन्छ, हाम्रो माछा तयार
त्यो खरो खरो बनाइकन।
यस्तो मात्रै गरे यत्र फाला 1 बजे त।
भइसकेको छ है। बन्दैछ हेर्नुहोस्, अर्ग्यानिक चुलोमा है। हेर्न सक्छ, खाँदैछु म। यम्मी खाइरहेको छु। के तपाईँ तारेको माछा खान चाहनुहुन्छ? आउनुहोस् मेरो घरमा, मूल्य नलागेर सेवा सुविधाहरू टन्नै पाउनुहुनेछ। Hello guys, welcome to my YouTube channel. आज म बिहान चाहिँ भ्लग गराउन पाएन, अहिले बनाउँदैछु किनकि मेरो घरमा आज स्पेसल खानेकुराहरू बन्दैछ। घर आएको बेला छोरीलाई मिठो मिठो पकाएर खुवाउने भनेर मम्मीले एकदम स्पाइसी मिठो मिठो खानेकुराहरू बनाउँदै हुनुहुन्छ। के बन्दैछ म तपाईँहरूलाई देखाउँछु। ओके, हेर्नुलाई रेडी हुनुहोस्। हेलो गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा रेसिपी यता छ। आज हामी माछा तार्दैछौँ। यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल मम्मी। यहाँ यसरी बन्दैछ बाहिर है। त्यसपछि यहाँ यस्तो छ। यहाँ यो फेरि चिकन हो है, यो चिकन आइटम हो, यो फिस आइटम हो। यता यस्तो हुँदैछ है। मेरो लागि हो, सबै मेरो लागि हो, मेरो लागि हो। अब हामी खाने। ल एकदम यति धेरै मेहनत गरेकोमा हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद। Thank you so much. Welcome भन्नु न, welcome भन्नु न।
Welcome.
हुनुहुन्छ हाम्रो brother.
Hello, hello guys.
Hello. हेर्नुहोस् है, यस्तो रेसिपी बन्दैछ। अहिले चाहिँ माछा भयो भने अनि म हजुरहरूलाई देखाउँछु। ओके, ल हेर्न सक्नुहुन्छ, यो हाम्रो पिठोको गोली हो। आज रोटी यति बन्नेवाला छ। हेर्नुहोस् है, यो हाम्रो अर्ग्यानिक गाउँले चुलो, यो फोहोर होइन, यो यस्तो यस्तै देखिया हो। अनि यहाँ हुनुहुन्छ हाम्रो सानो मामु अर्को मोबाइलमा सानो मामुसँग कुरा गर्दैछु। अनि यो पिठो भयो, यहाँ अर्कै छ। अब म यसमा रोटी बनाएर हाल्छु। रोटी बनेपछि देखाउँछु ल।
एक्कासी।
ल हेर्न सक्नुहुन्छ, हाम्रो माछा तयार
त्यो खरो खरो बनाइकन।
यस्तो मात्रै गरे यत्र फाला गरे माछा ल्याएको छु आधा किलो।
भइसकेको छ है। अब यहाँ मसला छ, त्यसपछि यहाँ टमाटरहरू छ।
एउटा थाली ल्याएर त्यो भन्दा भनेको त्यसले बड्डा यस्तो खाएको कि मैले भनेको थिएँ। राति 12-1 बजे त।
अब यहाँ यस्तो बन्दैछ हेर्नुहोस्, स्पाइसी। यो फ्राई हुँदैछ हाम्रो अर्ग्यानिक चुलोमा है। हेर्न सक्नुहुन्छ, हाम्रो मम्मीले बनाउँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो ब्रदर बसिराख्नु भएको छ। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो माइला अङ्कल। हेर्न सक्नुहुन्छ, माछा खाँदैछु म। यम्मी है, दामी दामी माछा तारेर खान लाग्यो। मलाई बिस्तारै खान मन लागेको थियो नि त, अनि मैले मम्मीलाई भनेको थिएँ, मम्मीले बनाइदिनु भयो, खाइरहेको छु। के तपाईँ तारेको माछा खान चाहनुहुन्छ? आउनुहोस् मेरो घरमा, हजुरहरूलाई कुनै पनि मूल्य नलागेर सेवा सुविधाहरू टन्नै पाउनुहुनेछ। ओके, यो तलको लागि म कुकिङ गर्दैछु ल। यसमा टमाटर राखेको थिएँ।
होइन, पर्दैन त यहाँ त। बाहिर राखेको भित्र राखिदिने र दुई।
ओके, हेर्नुहोस्, म हाल्छु आवश्यकता अनुसार। लोकल कुखुराको सुप कति हाल्नु मम्मी सबै?
बेला खाने बेला लाग्दै क्या।
माछा यिनीहरूले खाइकन खाने बेला ल्याइदिने हो र।
एक दुई पिस खाने भयो।
ओइ।
फेरि असर पचाउनु सक्दैन फेरि।
माछा खाने अब।
निकाल्नु निकाल्नु कि ड्याडीलाई मन परेर है माछा बेस्ट लाग्यो रे, बेस्ट। हेर्न सक्नुहुन्छ तपाईँहरू, गाउँ आएको फाइदा यही हो। बाहिर मजासँग बरन्डामा बसिरहेछ। मम्मीले यसो यहाँ लोकल कुखुरा कुकिङ गर्दै हुनुहुन्छ, म यता बसिरहेको छु। हाम्रो ब्रदर यता हुनुहुन्छ, ड्याडीभित्र हुनुहुन्छ। आज माछा खान मन लागेको माछा पनि तारेर खाइयो, अब लोकल कुखुरा पनि खाइयो। खाइयो भनौँ, खाइन्छ एकछिनमा। भोलि फेरि अब भोलि यहाँको बसाइ हुँदैन, भोलि अर्को ठाउँमा सिफ्ट भइन्छ। दिनदिनै घुम्दै खाँदै जिन्दगी यति राम्रो भए त हुन्थ्यो। यो साइडमा हाम्रो सवारी साधनहरू हुनुहुन्छ, स्कुटी बाइकहरू है त। यहाँ चाहिँ हामी छौँ। म को पता गएर यति राम्रो भयो होला कि मम्मीबाट गएर भयो होला कि ड्याडीबाट गएर भयो होला? मम्मीसँग त फेस मेरो मिल्दै मिल्दैन कि, 100मा 5% पनि मिल्दैन। ड्याडीतिरै गएको हुनुपर्छ। घर आएपछि कोलपुर जान मन लाग्दैन, कोलपुर गएपछि घर आउन मन लाग्दैन। घर किन आउन मन लाग्दैन भने चाहिँ घर आएपछि फेरि कोलपुर जानुपर्छ नि त, त्यही भएर। सो ब्याड लक। पहिला घर छोडेर कहिले बाहिर जान पाइएला दुईवटा दिनको लागि भन्नुहुन्थ्यो, अहिले कहिले घर आउन पाइएला भन्नुहुन्छ। I miss my home, my family member also. रोटी मैले हालेको रोटी। लोकल कुखुरा, लोकल कुखुराको सुप, अर्ग्यानिक चुलो। मैले चाहिँ खान मन लागेको कुराहरू सबै खाएँ। खाना एकदमै मिठो थियो, मम्मीले बनाएको है। रोटी चाहिँ मैले बनाएको, त्यसपछि मासुको आइटमहरू चाहिँ मम्मीले बनाएको, अलिअलि मैले हेल्प गरेको, कटिङको लागि दाइले हेल्प गरेको। त्यसपछि अहिले चाहिँ हामी सुत्नको लागि रुममा आइसकेका छौँ। सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, bye bye, have a good night, have a good day. यो भ्लग चाहिँ डेमै आउँछ होला है। ओके,